अब आफूले आफैलाई एकचोटि हेरौँ त, आफ्नो चेतनालाई माथि छतमा राखौँ र छतबाट आफूलाई हेरौँ त, हामी कहाँ छौँ, कसरी छौँ है। हाम्रो आफ्नो कोठा छोटा होइन, हाम्रो शरीर हेर्नु त टक्क मूर्ति जस्तो छ त, हेर्नु त, देखिनुभयो है, मूर्तिवत भएको छ है, हेर्नु त स्थिर छ मेरो शरीर, स्थिर छ, स्थिर छ, शान्त छ मेरो शरीर, शान्त छ। अब एकपटक आफ्नो त्यो चेतनालाई अनुहारमा एकचोटि हेर्नु त। सिँगे शरीरलाई हेर्दाखेरि स्थिर शान्त देख्यौँ। एकचोटि हेर्नु त अनुहार, आहा, अनुहार झन् कति चम्किलो छ हेर्नु त। हामीले गरेको यो प्राणायामबाट, नाडी शोधन क्रियाबाट पुरा हाम्रो अनुहारमा एक खालको तेज आइसकेको छ। अनुहार पनि शान्त छ, उज्यालो चम्किराखेको छ। आँखा पनि शान्त छ। अब हामी कल्पना गरौँ ल, अब हामी अत्यन्तै सुन्दर फुलबारी भएको बगैँचाको बिचमा छौँ भनेर हामी कल्पना गरौँ ल। त्यो फुलको चाहिँ त्यो सुगन्धको याद गरौँ। विभिन्न खालको चाहिँ फुलहरू ढकमक्क फुलिराखेको चाहिँ छ। बिहानको चाहिँ समय चाहिँ छ है, पुरा बिहानको जो श्वास सँगसँगै त्यो फुलको बासना हामीसँग हामी लिइराखेको चाहिँ छौँ। याद गरौँ ल, पुरा त्यो अनुभूति गरौँ है, पुरा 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 त्यो श्वास, त्यो सङ्गीतको चाहिँ यो धुन सँगसँगै हामीलाई त्यो बासना महसुस गरौँ ल, एकदम राम्रो मिठो सुगन्ध पुरै अन्त वरिपरि रङ बिरङको फुलहरू फुलिराखेको पनि छ। बेली, चमेली, गुलाब, रङ रङको गुलाबहरू, बेगमली, के के हेर्दा आहा, चम्पा, सबै फुल फुलिराखेको छ, सबै बासना पुरै भवरा गुन्जिराखेको छ। र अब आफ्नो चेतनालाई हामी नाकको प्वाल भन्दा माथि नाकको चाहिँ त्यो टुप्पामा राख्छौँ है। अब हामी त्यहाँबाट हेर्छौँ। अब हामी त्यहाँबाट के हेर्छौँ भन्दाखेरि हाम्रो यो श्वास कसरी आइरहेको चाहिँ छ, कसरी गइरहेको चाहिँ छ त्यो हेर्छौँ। र हाम्रो त्यो बन्द आँखालाई पनि त्यही नाकको टक्क टुप्पामा हेर्न लगाउँछौँ। आँखाले त्यहीँ हेरिराखेको चाहिँ छ र हाम्रो होस, हाम्रो चेतना पनि त्यहीँ छ। हामी केही गर्दैनौँ अरू, हामी श्वास हामी लिँदैनौँ पनि, हामी छोड्दैनौँ पनि, हामी केही गर्दैनौँ। श्वासलाई जस्तो छ उस्तै, जसरी आउँछ त्यसरी नै आउन दिन्छौँ, जसरी जान्छ त्यसरी नै जान दिन्छौँ। तर अब हाम्रो होस चाहिँ एकपटक पनि त्यो श्वास हामीले थाहा नपाइकन बाहिर पनि नजाओस्, र भित्र पनि नआओस्। यो ध्यानको विधि भगवान गौतम बुद्धले चाहिँ सिकाउनु भएको विधि हो। यसलाई आनापानसती भनेर भनिन्छ। श्वास सँगसँगै जाने भित्र, श्वास सँगसँगै बाहिर, जहाँ श्वासलाई नै एकदम साथी बनाउने अनि त्यही श्वासलाई पुल जस्तो बनाएर अनि हाम्रो शरीरलाई मनसँग जोड्ने अनि मनलाई हाम्रो भावनासँग जोड्ने अनि त्यो भावना भनेको त्यो आत्मालाई अनि यो परमात्मासँग त्यो शून्यतामा पुर्याउने यो अत्यन्तै राम्रो सजिलो विधि छ। यसको लागि कुनै अर्को गुरु थापिरहनु पर्दैन, आफैले आफैलाई गुरु मान्ने र आफ्नो श्वासलाई साथी बनाउने अथवा त्यही श्वासलाई नै गुरु मान्ने। त्यो श्वास नै हाम्रो परमात्मा हो। किनभने हेर्नु त, त्यही श्वास छ र हामी छौँ। हामीले जन्मिँदादेखि हामी श्वास फेर्न चाहिँ सुरु गरेरै हाम्रो जीवन सुरु भएको हो र भोलि यही श्वासलाई हामी विसर्जन गरेरै हाम्रो चाहिँ यो चोला हामी बदल्नेछौँ। त्यसो हुँदाखेरि हेर्नु त, यो श्वासलाई हामी अत्यन्तै अहोभाव धन्यवाद दिउँ। यो श्वास नै पुरै हाम्रो चाहिँ जीवन हो, यो श्वास नै हाम्रो प्राण हो। र यसलाई हामी टक्लै आजको यो ध्यानमा हामी पुराका पुरा त्यो श्वासलाई नै हामी छोड्दैनौँ है। श्वास बाहिर जान्छ थाहा पाउँछौँ, श्वास भित्र आउँछ थाहा पाउँछौँ। लगातार त्यसो गरिरहँदाखेरि हेर्नु त हाम्रो मन कहीँ भाग्न पाउँदैन। हामी एकदम वर्तमानमा हामी टिकिरहन सक्छौँ र हामी गहिरो ध्यानमा जान सक्छौँ, शान्तिको अनुभूति गर्न सक्छौँ, आनन्दको अनुभूति गर्न सक्छौँ, आनन्द महसुस हुन्छ। लगातार त्यो श्वासमै टिकिरहँ, त्यो श्वासमै टिकिरहँ। हरिओम तत् सत्।
बहार यौवन। थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
बिस्तारै आउँदै जाँदै गरेको श्वासमा ध्यान दिउँ। अब हाम्रो चेतनालाई आफ्नो शरीरतर्फ फर्काउँ।
शून्यमा पूर्ण व्याप्त
बिस्तारै आफ्नो शरीरको सबै अङ्ग अङ्गहरूको याद गरौँ।
सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त
आउँदै जाँदै गरेको श्वासलाई
सदा बहार यौवन।
ध्यान दिउँ।
थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन।
र अब हामी बिस्तारै ध्यानबाट बाहिर निस्कँदैछौँ। बिस्तारै आफ्नो हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
शवासनमा जानुभएको मित्रहरूले आफूलाई अत्यन्तै होसपूर्वक दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले बिस्तारै उठेर बसौँ, सजिलो गरेर बसौँ। आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्।
मोहले छोपिएको, सत्यले पोसिएको,
र तीन पटक लामो गहिरो श्वास लिउँ त आफूलाई सामान्य बनाउनको निम्ति। ल त, र एकदम मुक्त कण्ठले त्यो श्वासलाई धन्यवाद दिउँ,
मोहले छोपिएको, सत्यले पोसिएको, मोहले छोपिएको, सत्यले पोसिएको,
अहोभाव दिउँ। त्यस श्वासको आज हामीले कति राम्रोसँग हामीले अभ्यास गरेर हाम्रो नाडीलाई आज हामीले चाहिँ शोधन गऱ्यौँ। पुरै हाम्रो चाहिँ ऊर्जा शरीरलाई हामीले यति स्वस्थ बनायौँ।
मृत्युमा मृत्यु भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन।
पुरा हाम्रो चाहिँ शरीरको कोष कोषमा हामीले हाम्रो प्राणवायुलाई हामीले चाहिँ पुर्यायौँ र स्वस्थ लाभ गऱ्यौँ। त्यो अत्यन्तै आनन्द भावको चाहिँ साथ अब हामी
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
आँखा बन्दै होस्, बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ त। बिस्तारै बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ। पुरै ताप उत्पन्न होस् त्यहाँ। र अब त्यहाँ उत्पन्न भएको तापलाई अब हामी आँखामा लगेर विसर्जन गरौँ है। र आँखा मार्फत अब हामी त्यो ऊर्जालाई हाम्रो आफ्नै चाहिँ शरीरभित्र फेरि पठाउँछौँ। बिस्तारै
स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने,
बिस्तारै अब त्यही हत्केलामा हामी आँखा खोल्छौँ। बिस्तारै बिस्तारै। हरिओम। र सम्पूर्ण मेरा
स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने,
मित्रहरू, कल्याण मित्रहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। यो अब हामी बहिर्जगतमा आइसक्यौँ र साथसाथै हजुरहरूले अहिलेसम्म साथ दिएर
स्वार्थमा नदेखिने, बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने दृष्टि रहेछ जीवन,
आफ्नो पुराका पुरा आफ्नो चाहिँ ध्यान पुरै श्वासमा केन्द्रित गराएर भगवान गौतम बुद्धले भन्नुभयो जस्तो त्यो हामीले खुसी हामीले एकले अर्कालाई हामीले बाँड्यौँ। हेर्नु त हामीसँग घट्यो त घटेन नि, अझै बढ्यो त्यो। अझै हामी बाँड्छौँ, अझै हामीलाई त्यो बाँड्ने हामीमा त्यो प्रेरणा चाहिँ आइरहोस्, यही हामी कामना।